हेलो गाइस, सबैलाई नमस्ते। र आजको यो भिडियोमा चाहिँ हामी तपाई नेपालमा चाहिँ बसेर बिजनेस रन गर्न खोज्दै हुनुहुन्छ होइन, बट तपाईँले कसरी रन गर्ने, के गरी गर्ने तपाईँलाई थाहा पनि छैन। हुन त योभन्दा अगाडि पनि मैले तपाईँलाई 2000बाट कसरी स्टार्ट गर्ने भनेर कुरा बताएको छु, बट तपाईँलाई म यो भिडियोमा चाहिँ अझै क्लियरली तपाईँसँग कम्तीमा कम्ती यति थोरै इन्भेस्टमेन्टमा अथवा सकेसम्म जेरो इन्भेस्टमेन्टमा तपाईँले बिजनेस कसरी रन गर्ने, प्लस अहिले जो जो नेपालमा छन् तपाईँले हेर्नु होला टिकटकतिर होइन, अब धेरैवटा छोरी मान्छेहरूले बिजनेस गरिरहेछन्, कपडाको बिजनेस गरिरहनु भएको छ होइन, छोरा मान्छेहरूले पनि गरिरहेछ बिजनेसहरू। एक्कासी कसरी बिजनेसको क्रेज बढ्यो नेपालमा, कसरी एक्कासी इ कमर्स कसरी फर्स्ट आयो भन्ने कुराहरू तपाईँलाई म यो भिडियोमा बताइदिन्छु होइन। एज अ म पनि एउटा इ कमर्स सेलर चाहिँ हो, करेन्टली सेल पनि गरेँ, plus sell plus learn and earn, हाम्रो काम भनेको लर्न एन्ड अर्न च्यानलको नाम पनि होइन, सिक्ने अनि पैसा कमाउने हो। अनि तपाईँले चाहिँ अब कसरी जानुपर्छ भने फर्स्टली तपाईँले यो काम गर्नु सुरुमा तपाईँ टक्क एउटा रुममा बस्नुभयो, तपाईँ सोच्नुभयो मैले बिजनेस कसरी गर्ने, तपाईँलाई फर्स्टली देखि क्या, जस्तै तपाईँले सबभन्दा सुरुमा के गर्नु पर्यो भने तपाईँ कुन निचको बिजनेस गर्ने। जस्तै मैले अब यो मानिलिउँ यो पर्स, मैले यो पर्सको गर्न चाहेँ बिजनेस होइन, अथवा यो के अरे मोबाइल फोनको बिजनेस गर्न चाहेँ भने मैले चाहिँ पहिला के स्पेसलाइज गर्नु पऱ्यो भने अथवा कुन एउटा निच चुज गर्नु पऱ्यो तपाईँहरूले, लु ठिक छ म यसमा बिजनेस गर्छु अथवा यसमा राम्रो स्कोप छ। अब तपाईँले अझ योभन्दा बेस्ट चाहिँ जुनमा हाई डिमान्ड आउँछ होइन, जुन अलिकति मार्केटमा चलिरहेछ अर्का कपी गरेर चाहिँ आफैले चाहिँ मजाले एड्स चलाएर चाहिँ गर्न सक्नुहुन्छ है। एड्स मतलब अहिले कसरी चलाउने, कुन एड्स चलाउने सबै तपाईँलाई भन्छु म। त्यो भइले गर्दा तपाईँलाई एकदम सक्सेस आउने रेट बेसी छ। त्यही भएर तपाईँले फर्स्टली के गर्नु भने एउटा निच फाइन्ड गर्नु, फाइन्ड अ निच। जस्तै अब तपाईँको इक्जाम्पलको लागि अब भनौँ न, अब फुटवेयर जुन अहिलेको छोरी मान्छेले गरिरहेको छ नि अनलाइन बिजनेस भनेर जुन दोकान त्यो कपडा बेच्ने, फाइन्ड अ निच होइन, फुटवेयर। त्यसपछि अब के भन्छ, अब क्लोथिङ भयो, फुटवेयर भयो, त्यसपछि तपाईँको अरू के इलेक्ट्रोनिक्स होइन, इलेक्ट्रोनिक्स अब एसेसरिज अब ब्ला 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 होइन, यस्तै तपाईँको छ। अब तपाईँले सुरुमा चाहिँ अब लु म यो अब फुटवेयर अथवा म इलेक्ट्रोनिक्स जाने भयो मानिलिउँ, तपाईँ अब जे गए नि भयो, आफ्नो एउटा ठ्याक्कै म यो निचमा मेरो राम्रो छ, त्यसमा मेरो हल्का अन्डरस्ट्यान्डिङ छ, म यसलाई स्केल गर्न सक्छु जुन तपाईँलाई लाग्छ त्यो भयो भने तपाईँ यसरी यहाँ जाने होइन, तपाईँ यसरी जाने। सेकेन्डमा तपाईँले चाहिँ अब त्यसको चाहिँ अब राम्रो खाले reliable supplier, LIA reliable supplier Nepal in Nepal. अब जस्तै तपाईँको मानिलिउँ अब काठमाडौँको होलसेल, काठमाडौँ होलसेल बजार होइन, काठमाडौँ होलसेल, जस्तै त्यहाँ तपाईँको महाबौद्धदेखि लिएर धेरै ठाउँतिर देखिन्छ नि त यो होलसेलहरू हो। त्यहाँ गएर तपाईँले चाहिँ अब हेर्ने, तिनीहरूलाई सोध्ने, तिनीहरूलाई म्याच गर्ने होइन, वेबसाइटतिर खोज्ने, बेस्ट होलसेलर भनेर खोज्ने। अनि यो तपाईँले जुन सामान तपाईँले चुज गर्नु भएको छ, जस्तै इलेक्ट्रोनिकमा चुज गर्यो भने मलाई इलेक्ट्रोनिकमा के बेच्ने त, मानिलिउँ एउटा कुनै एयरपोर्ट होइन, एयरपोर्ट बेच्ने भयो भने मैले अब एयरपोर्ट सप्लायर अथवा इलेक्ट्रोनिक्स भनेर लेख्छु, त्यहाँनिर लिस्ट सर लिस्ट आउँछ। अनि तपाईँले चाहिँ अब त्यहाँ कन्ट्याक्ट गर्ने, त्यहाँ नम्बरहरू तिनीहरू दिएको हुन्छ, कन्ट्याक्ट गर्ने होइन, हेलो सर म्याम अथवा कसरी हो यसको रेट, मलाई होलसेलमा चाहिएको छ यताउति भन्ने सबै तपाईँले मजाले डिटेलली कुरा गर्ने। त्यसमा डिटेलली कुरा गरेपछि तपाईँले चाहिँ उसलेबाट ल ठिक छ सर मलाई अब 10 पिस जति दिनुहोस् होला, मलाई टेस्टिङ गर्दा 10 पिस चाहिएको छ भन्ने, अनि 10 पिसको लिने तपाईँले 10 पिस लिएपछि अनि अब तपाईँले चाहिँ टिकटकमा मैले तपाईँलाई भनेको छु टिकटकमा कसरी एड्स रन गर्ने भनेर, टिकटकमा तपाईँले मजाले एड्स रन गर्ने, एड्स रन गरेपछि तपाईँको अब हुन्छ नि टिकटकमा अर्ग्यानिक एड्स चाहिँ, फेरि मैले तपाईँको त्यो नेपालमा तपाईँको टिकटक एड्स रन गर्न पाइँदैन, अर्ग्यानिक कन्टेन्ट भने मैले एड्स भनेको अर्ग्यानिकली तपाईँले मजाले भिडियो खिच्ने होइन, जस्तै प्रोडक्ट लाइटिङ सबै मिलाएर मजाले भिडियो खिच्ने, मजाले भिडियो खिचेपछि तपाईँको चाहिँ एउटा पर्फेक्ट बन्न सक्छ होइन। पर्फेक्ट बनिसकेपछि तपाईँले अब त्यसलाई चाहिँ अब हाल्नु पर्ने क्या, तपाईँले अब मजाले हुन्छ नि ह्यासट्याग मिलाउनु पर्यो, राम्रो ह्यासट्याग होइन, राम्रो तरिकाले तपाईँले अब कन्टेन्टहरू बनाएर युट्युबमा हालेपछि अथवा टिकटकमा हालेपछि तपाईँले अब इन्गेजमेन्ट इनकेस अब तपाईँको भने त मैले एउटा सामान भाइरल नहोला, दुईवटा नहोला, तिनवटा नहोला, हालिदिइरहनुहोस् हालिदिइरहनुहोस् हालिदिइरहनुहोस्, जुन प्रडक्ट भाइरल हुन्छ त्यसको एड चलाउनुहोस्, that's it. हुन त एउटा त्यो गरेपछि तपाईँको एकदमै सजिलो तपाईँको अनलाइन बिजनेस चलिहाल्छ होइन। अनलाइन बिजनेस चलाउनु केही पनि छैन अहिले, इजी कप केक हो, जसले पनि गर्छ बिजनेस, जसले पनि तपाईँले मैले सबैले क्या, it's very easy. तपाईँले सकेसम्म ब्रान्ड बनाउन खोज्नुहोस्, किन अनलाइन बिजनेस जुन यो धेरै आइसक्यो होइन, एउटा राम्रो ब्रान्ड रिलायबल ब्रान्ड बनाएर तपाईँ अगाडि बढ्न खोज्नुहोस्। म त्यही प्रोसेसमा छु, just as a part of it. अनि रिलायबल सप्लायर भेट्नुभयो, अब उसँग प्राइसिङ कुरा गरेर नेगोसिएट गर्नुभयो होइन, अब सर लु मलाई यतिमा दिनुहोस्, म तपाईँबाट त्यति लिन्छु भने। अनि कतिपय केसमा चाहिँ सप्लायरले चाहिँ अब कुन कुन सप्लायरले चाहिँ सामान सर म अर्डर आइडी लेखेर पठाउनु भ्याउँदिनँ, तपाईँले आफै गर्नुपर्ने हुन्छ, म तपाईँलाई बल्कमा दिन सक्छु, म त्यस्तो एक एक पिसमा अर्डर आइडी लेख्ने त्यस्तो गर्दिनँ भन्छ। किनभने कतिपय सप्लायर भ्याउँदैन पनि र तिनीहरूलाई त्यो कहाँ पोसाउँदैन पनि। तपाईँले चाहिँ भर्सक सकेसम्म सर बरु अलिकति एक्स्ट्रा चार्ज लिनुहोस्, तर मेरो सामानमा चाहिँ अब अर्डर आइडी लेखिदिनु होला, म यता बाहिर छु होइन, तपाईँको भ्याली जाने भ्यालीमा तपाईँ हुनुहुन्न भने त तपाईँले सम्भव छैन त्यो। ती होल सप्लाईलाई काम लाग्यो भने त आफू घर बसेपछि काम गर्न सकियो, सामान नेपाल क्यानको त्यो मान्छे सामान लिन जान्छ, त्यहाँबाट लिएर सामान पिक गर्छ।
सामान बिक्री गरेर तपाईँलाई सजिलो भयो। त्यही भएर तपाईँले चाहिँ सकेसम्म सप्लायरलाई चाहिँ अब सर मेरो अर्डर आइडी प्याक गरिदिनु होला, अब म यस्तो यस्तो छ, बरु म हजुरलाई सर्टेन अलिकति तपाईँको सामान मानिलिउँ त्यो 70 रुपियाँ छ भने सर हजुरलाई म 80-85 रुपियाँ दिउँला, त्यति चाहिँ गरिदिनु होला नि सर भनेर चाहिँ मजाले रिक्वेस्ट गर्ने उसलाई। कतिपयले मान्छ कतिपयले भ्याइँदैन, अब त्यो अनुसार पर्सन अनुसार हुन्छ होइन, कसले बिजनेस रन गर्न चाहन्छ मजाले। अनि तपाईँले त्यो गरिसकेपछि सप्लायरहरू भेटिन्छ, अनि सप्लायरहरू भेटिसकेपछि तपाईँले मजाले चाहिँ अब रन गर्न सक्नुहुन्छ। अब जस्तै ल ठिक छ सप्लायर पायो, अब तपाईँले के गर्ने भने थर्डमा सप्लायर्स खोज्ने, supplier of the product, supplier of the product. त्यसपछि हजुरको भनेको अब सामान तपाईँसँग आयो, मतलब सामान तपाईँको सप्लायरसँग छ, रेट फिक्स भयो, सामान पनि भेट्नुभयो। अनि त्यसपछि तपाईँले के गर्नुपर्छ भने अब नेपाल क्यान अब register in courier, register in courier company. अब कुरियर कम्पनी रेजिस्टर हुनको लागि आफ्नो प्यान भ्याट प्यानमा दर्ता हुनुपर्छ तपाईँको बिजनेस होइन, प्यानमा दर्ता हुनुपर्छ, तपाईँले त्यो कुरा ध्यान राख्नु होला। भनेर कतिपयले दर्ता नगरिकन गरेर त गरिरहेको छन् होइन। मैले अस्ति नै कुरा गरेको थिएँ, सिइओसँग नै कुरा गरेको थिएँ, सर के हो यस्तो त दर्ता गरेर काम गरिरहेको थियो किन यस्तो भनेर भन्दाखेरि होइन सर अब पोसाउन पनि अब सबैले गर्दैनन् पनि, अब सकेसम्म त गरेकै राम्रो, लिगली गएको राम्रो होइन, तपाईँलाई नै सजिलो हुन्छ भनेर उहाँले हामीसँग कुरा भएको एकछिन। भनेपछि तपाईँले कुरियरमा रेजिस्टर हुनलाई तपाईँ त्यस्तो साह्रै प्यान भ्याट प्यानमा तपाईँले दर्ता गरेर पनि पर्दैन, सकेसम्म गर्नु होला लिगली तपाईँलाई अब होइन प्रोफेसनल्ली लङ टर्म जाने बिजनेसमा हो भने, नभए सर्ट टर्मको लागि आउनु भएको छ भने चाहिँ तपाईँले खासै त्यस्तो पर्दैन है। अनि त्यहाँ रेजिस्टर गर्नु, अनि नेपाल क्यान भन्ने अथवा गाउँ बेसी हुन्छ नि जुन जुन लोजिस्टिक्सहरू, त्यहाँ तपाईँको त्यो पोर्टल आफ्नो बनाउनु। जस्तै मेरो नाम मानिलिउँ अब फुटवेयर नेपाल छ मानिलिउँ, अनि फुटवेयर नेपाल भनेर टक्कसँगले पोर्टलको नाम हालिदिन्छु होइन। त्यही अनुसार त्यहीँनिर अब म प्रोडक्टहरूको मार्केटिङहरू भएपछि मेरो अब जुन सामान अर्डर आउँछ, अनि अर्डर आएपछि मेरो त्यो सप्लायरलाई भन्छु म। जस्तै मैले अब के गरेँ भने टिकटकमा मैले टिकटकमा भिडियो हालेँ, भाइरल भयो, मिलियनमा भ्युज गयो मानिलिउँ, मिलियनमा भ्युज गयो, मिलियनमा भ्युज गएपछि के हुन्छ भने जस्तै तपाईँको चाहिँ अब डिमान्ड आउँछ तपाईँलाई टिकटकमा, सर प्राइस कति भनेर तपाईँलाई डिएम पनि आउँछ, डिएम आउँछ नि, डिएम आयो तपाईँले अब रिप्लाई गर्दै जाने, रिप्लाई गर्दै जाने, अब कतिपय नम्बर छ भने नम्बर कल गर्ने, सर कहाँ ल्याइदिउँ यताउति एड्रेसहरू सबै भन्ने, अनि डिटेली कल गरेर तपाईँले ल ठिक छ सर यो अर्डर आइडी हजुर अर्डर प्लेस भयो, यति यति पे गर्नु, तपाईँले कस्टमरले क्यान्सल गर्यो भने के छ मेरोमा तपाईँको सबै मेरो यो जुन लर्न एन्ड अर्नमा छ नि तपाईँलाई चाहिने जति अनलाइन बिजनेसको सबै कुरा छ है नेपालमा। सबै ड्रपसिङ पनि अहिले फाटोफुटो छ होइन, त्यस साह्रो म त्यहाँ फोकस गरिनँ किनभने तपाईँहरूले प्रायः जसो गरेकै छैन। त्यहाँ गर्ने भए तपाईँले राम्रो युट्युबर भेटिहाल्नु सबै ड्रपसिङलाई टन्नै छन्, तर नेपालमा तपाईँलाई ड्रपसिङ सिकाउने प्रायः युट्युबर छैनन्। त्यही भएर तपाईँलाई मैले चाहिँ डिटेली आफूले एक्सपिरियन्सको अनुसार सबै कुरा सिकाएर आयो होइन। अनि त्यसपछि तपाईँको अब यो रेजिस्टर गरिसक्नुभएको लो पोर्टलमा, अब त्यसपछि तपाईँले सामान तपाईँसँग छ, भिडियो तपाईँले टिकटकतिर पाइहाल्नुहुन्छ प्रशस्तै होइन, जुन तपाईँको प्रोडक्टको भिडियो छ, अनि त्यसलाई मजाले टिकटक भिडियो बनाउने, टिकटक भिडियो बनाएर post, TikTok video and post it, and if not viral choose another niche. त्यही हो, अब चुज एनदर निच। निच अब यस्तो छ, तपाईँको प्रोडक्ट यदि टिकटक भाइरल भएन भने फेसबुकमा हुँदैन भन्न सकिन्न, हुनसक्छ फेसबुकमा पनि होइन, किन टिकटकमा भट्टै जाँदैन नि त। अब कतिपय केसमा होइन फलोवर कम्ती छ भने तपाईँको फर्स्टमा मान्छेले प्रायः एफवाइपीमा जाँदैन क्या, तपाईँको टिकटकले हाल्दैन। सकेसम्म चाहिँ अब थाहा हुन्छ नि त भाइरल हुने नहुने, प्रब्लम सल्भिङ छ कि छैन, राम्रो छ कि छैन, अलिकति वाउ टाइपको छ कि छैन, त्यो अनुसार हेर्ने तपाईँले प्रोडक्टलाई पनि। ठिक छ प्रोडक्ट राम्रो छ काम गरिरहेछ भने त्यसलाई पनि टक्क हाइलाइट तरिकाले हालिदिने है, त्यो तपाईँलाई नि एकदम सेफ हुनुभयो, त्यस्तो लस भएन नि त अब होइन। अब भाइरल भन्नु भयो भएन भने यस्तै मिलाउला। अब फिफ्थमा भनेको take orders and deliver. यो भनेको एकदम फ्री, तपाईँलाई एकदमै फ्री अनलाइन बिजनेस चलाउने तरिका हो। एकदमै तपाईँले यति काम गर्दा तपाईँलाई एक रुपियाँ चाहिँदैन, एक रुपियाँ चाहिँदैन, लु ग्यारेन्टी दिन्छु। अब भन्नु होला सामान किन्नु पऱ्यो, सामान त किन्नु पऱ्यो त यार, अर्डर आएपछि सामान नकिनेर भयो, अर्डर आएपछि सामान किन्ने, अहिले त मलाई तपाईँहरू त्यो पुरै लो पुरै लो पुरै लो त छैन नि त, अलिअलि पैसा त होला नि त तिमीहरूसँग यार, 200-300 400-500 1000 1200 त तपाईँसँग होला नि त सामान किन्नको लागि। न लु सर मलाई प्लिज मलाई बाँकी मेरो धितै राख्नुहोस् बरु मेरो यो ल्यापटप, तर दिनुहोस् भने तपाईँले लिन सक्नुहुन्छ नि त, इनकेस गर्ने चाहियो बिजनेस। हेर 3-4 हजार 4-5 हजार लोन त घरबाटै पाइन्छ कि, बिजनेस गर्छु भनेपछि कसैले नाइ भन्दैन, as a dad as a mom है। त्यही भएर त्यतिसम्म तपाईँको विश्वास तिमीहरू छ होला मेरो च्यानलमा तिमी भिडियो हेर्छौ भने, त्यतिसम्म तिमीहरूको एउटा बनाएको होला नि त घरमा आफ्नो इमेज यार, त्यत्रो भिडियो हेरेर तिमीले पक्कै केही त गर्यो होला नि त हो। त्यही भएर अनि एउटा निच सेलेक्ट गर्ने, अनि गरिसकेपछि तपाईँले अब यही हो, अब टिकटकमा हाल्ने, चलेन भने अर्को हाल्ने, चलो भने त्यसकै फेसबुक एड्स रन गर्ने, चलो भने तपाईँले टिकटकमा पहिला अर्डर लिने, टिकटकमा अर्डर लिने, अर्डर लिएपछि तपाईँले के गर्न सक्नुहुन्छ भने अर्डर लिएपछि जस्तो तपाईँको सामान यहाँ हुन्छ सिप हुन्छ भने तपाईँले अर्डर लेख्ने, अर्डर आयो तपाईँ नेपाल क्यानको मान्छेलाई बनाउने, लु यो ठाउँमा जानुहोस् भनेर टिकट छोडिदिनु तपाईँले त्यहाँनिर पोर्टलमा, अनि टिकट छोडिदिएपछि अब तपाईँको नेपाल क्यान त्यहाँ जान्छ, सामान लिन्छ, डेलिभरी गर्छ, खातामा तपाईँको पैसा आउँछ। अनि खातामा आएको पैसा तपाईँले प्रोफिट चाहिँ उता तपाईँको कति भन्नु, सामान तपाईँको 100 रुपियाँ पऱ्यो, ए तपाईँको सेल्स भनेको तपाईँको सिओडी 100 रुपियाँ छ, 100मा तपाईँको 60 रुपियाँ सामानलाई लाग्यो भने तपाईँको 40 रुपियाँ ग्रस मार्जिन भयो है। 40 रुपियाँ ग्रस मार्जिनमा तपाईँको मानिलियो 20 रुपियाँ कुरियर लाग्यो भने चाहिँ तपाईँको 20 रुपियाँ प्रोफिट भयो हो, त्यो प्रोफिट तपाईँको नेट प्रोफिट भयो विदाउट केही एड्स स्पेन्ड हो। त्यो नेट प्रोफिट तपाईँको 20 रुपियाँ तपाईँले कमाउनु भयो, बाँकी रहेको अब त्यो 60 रुपियाँलाई दिनु, कुरियरको उसले आफै काटिहाल्छ भने तपाईँको 20 रुपियाँको आम्दानी भयो एउटाबाट। त्यो तपाईँले जिरो पैसाबाट तपाईँले बिजनेस गर्न सक्नुहुन्छ है। तपाईँले यो जुन निड छ आफ्नो हेरेको निड सिलेक्ट गर्नु। यो भिडियो मेरो धेरै लामो हुँदैन, मैले तपाईँलाई सर्ट 5-6वटा पोइन्ट दिएको छु, तपाईँले यही मजाले बुझ्नुहोस्, यही विषय बुझ्नुहोस् मजाले, तपाईँको काम नेपालमा बिजनेस मजाले चल्छ, जो सुकैले गर्न सक्छ है। अहिले जो जो आएको छ नि नयाँ नयाँ केटीहरू, आम्मा नेपालमा बसेर मैले यो गरेँ त्यो गरेँ यस्तो गरेँ यस्तो गरेँ भ्याइनँ भ्याइ भयो होइन, हो त्यस्तो सबैको त्यही हो। कसैले योभन्दा बाहिर केही गरेको छैन, कसैले फ्याक्ट्री बनाएर काम गरेको छैन, सबैले त्यो प्रिन्ट हान्ने झ्यामझ्याम बेच्ने हो, that's it. यति गर्नु, मैले यो भिडियो धेरै भन्न सकिनँ है, मेरो काम विशेष म बाहिर जाँदैछु, ल बाई।